A few minutes later.
नाइटमा चाहिँ के काम गर्नुहुन्छ र?
म दोहोरी साँझमा हो।
दोहोरी साँचमा? दोहोरीमा काम गर्नेहरूले पैसा कमाउँदो रहेछ के?
त्यस्तै हो, महिनाको यस्तो 40-50 होला।
ल बेस्ट अफ लक है, राम्रोसँग भेट्नु, कफी खानु।
तपाईँले भनिहाल्यो, अब त खानै पर्छ।
हेलो गाइस, दर्शन नमस्ते। आज पनि म न्यू डे न्यू भ्लग लिएर आएको छु। आयो सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि एकदम सन्चै छु। मेरो चाहिँ अहिले पहिलो टिप लागिसक्यो है, त्यसैले म चाहिँ उहाँलाई पिकअप गर्न जाँदैछु। यदि तपाईँहरू अब भिडियोमा नयाँ हुनुहुन्छ भने अब सब्सक्राइब पनि गरिदिनु होला है त। अहिले नयाँ नयाँमा चाहिँ अब हामीलाई खाँचो हुन्छ नि त तपाईँहरूको, त्यसैले सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला, भिडियो हेरेर इन्जोय लिनु होला।
गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ, गाजल टिकी लाउनु माया साह्रै सुहाउँछ।
म चाहिँ तपाईँलाई त्यहाँ कुरेर बसिरहेको थिएँ।
छड्के केसको
जबमा जान्ला हो र? हजुर होइन, के काममा जान्ला?
होइन होइन, म त मान्छेले चाहिँ भेट्न जान लागेको।
ओहो, के बोयफ्रेन्डलाई भेट्न जान्ला है क्या?
हजुर?
बोयफ्रेन्डलाई भेट्न जान्ला हो?
त्यही भन्दा नि हुन्छ।
त्यही भन्दा नि हुन्छ। ल ठिक छ, आज इन्जोय गर्नु।
होइन, एकछिनमा आउँछु म अहिले त्यताबाट, अनि न्यु रोड जाने हो कि।
ए के गर्ने है अब लभ परेपछि होइन, फेस नहेरेसम्म भात पनि रुच्दैन है।
रुच्छ ल मलाई त।
त्यही भएर बोयफ्रेन्ड भएको केटाकेटीहरू एकचोटि भेटेर नजिक भयो त एकचोटि भेटेर फेस हेरेर मात्र भात खान्छ होला के। भनेपछि अहिले सुदूरपश्चिमदेखिबाट केटा तपाईँलाई भेट्न आएको?
होइन, उतातिर होइन नि, अहिले उसको के अरे घर त कोलकाता हो, कोलकाता उसको घर चाहिँ।
हजुर हजुर। ए उसको घर चाहिँ कलकत्ता?
अँ
ए भनेपछि इन्डियाको मान्छेले लाने भयो त यार।
के गर्नु त, नेपाली
नेपालमा हामी जस्तो केटाहरू भेटेन भने
भेटेन मेरो, होइन भेटिन चाहिँ एकचोटि भेटेकै हो, त्यसपछि ब्रेकअप भइसक्यो।
ब्रेकअप भएर सक्यो। ओ my God यार। अनि इन्डियाको मान्छेले लगेर बेचेला नि फेरि
बेच्दैन भयो, बाटो जाँदा हुन्छ, नजिक पर्छ, तर लोकेसन चाहिँ हेर्नै पर्छ।
यताबाट।
हिजो म त कहाँ कहाँ पुगेँ पुगेँ, म त बिर्सिन्छु बाटो।
ल ठिक छ, लोकेसन यतै रहेछ। बोयफ्रेन्डले के गिफ्ट दिने त?
मलाई
तपाईँले चाहिँ?
मैले त केही दिँदिनँ।
ल लोकेसन यहीँ छ। दिने नि त, यसो गुलाबको फुलसुल ल्याउने दिने, मेरी माया भनेर।
त्यो त मलाई दियो भने मात्रै हो।
ल बेस्ट अफ लक है, राम्रोसँग भेट्नु, कफी खानु।
तपाईँले भनिहाल्यो, अब त खानै पर्छ।
ल इन्जोय गर्नु, रक गर्नु है। मेरो चाहिँ अहिले यो नेक्स्ट राइड लाग्यो फेरि, म चाहिँ उहाँलाई लिन जाँदैछु।
मुस्कान छरी छरी आउँछौ घरी घरी मेरो वरिपरि।
तपाईँ हो के होइन? तपाईँ त कस्तो मकमक बास्ना आएको हो। भनेपछि तपाईँ बिहे गरिसकेको हो?
हो के हो,
है तेरिका, राम्रो मान्छेहरूले किन चाँडै बिहा गर्छ भने क्या? कति भयो भन्दाखेरि कोरियाको लाउरे नि हो, 400-500 दिए हुन्छ नि।
गएपछि हुन्छ अहिले कहाँ।
267। ल बेस्ट अफ लक, कोरियाको यात्रा शुभ होस्। नाइटमा चाहिँ के काम गर्नुहुन्छ र?
म दोहोरी साँझमा हो।
दोहोरी साँचमा? दोहोरीमा काम गर्नेहरूले पैसा कमाउँदो रहेछ के?
त्यस्तै हो, महिनाको यस्तो 40-50 होला।
महिनाको 40-50 कमाउनुहुन्छ? ओहो कडा हो नि, मैले भन्दा धेरै कमाउँदो रहेछ।
अच्छा,
अनि त कुन दोहोरीमा हो र?
म गैरुङ दोहोरी।
गैरुङ?
हजुर
ल बाटो परेछ भने म पनि आउँछु, बाटो परेछ भने म पनि आउँछु।
हजुर, ठमेल।
ठमेल हो? ए तेरिका, ठमेल त सधैँ गइरहेको हुन्छ त।
हो र।
हरेक फ्राइडे जान्छु कि म ठमेल फेरि।
अनि त खोइ त आउनुहुन्न त।
अब मलाई के थाहा त, पहिल्यै भेट्नु परेन। म चाहिँ फेरि भ्लग पनि बनाउँछु कि, अप्ठ्यारो पर्छ तपाईँलाई?
हजुर,
म भ्लग पनि बनाउँछु, अप्ठ्यारो पर्छ?
भ्लग बनाइरहनु भयो?
अनि के त,
त्यस्तो पर्दैन।
मेरो युट्युब च्यानल छ नि त है।
के नाम छ भन्नु, मैले पनि सब्सक्राइब गरिदिन्छु
ल ठिक छ, धन्यवाद। आज फेरि सब्सक्राइब भेटेँ एउटा।
तपाईँको युट्युब च्यानल। अघिको मेरो नम्बरमा वाट्सएप छ, मलाई सेयर गर्छु,
हुन्छ। कति होइन कस्टमरहरूले म तपाईँको च्यानल घरमा गएर सब्सक्राइब गरिहाल्छु भन्छ होइन, अब पछि घरमा गएर सुत्दिन्छ के, गर्दै गर्दैन भने। कतिले भनिरहेको हुन्छ भन्नु चाहिँ होइन, तर गर्दै गर्दैन। अनि उत्तिखेरै गर्न लाउँछु कि म फेरि।
गरिदिन्छु कि म
म पनि बाटो भयो नि त, सब्सक्राइब गर्छु तपाईँको च्यानललाई भन्छ होइन, पछि त गर्दै गर्दैन के। कता ऊ तलबाट जाने हो,
उयो त नयाँ गेट बनाइरहेको उयो यहीँ यहीँ
नयाँ गेटबाट? यहीँ हो। ओहो चेन्ज छैन यार।
स्क्यान।
हुन्छ नम्बरमा हानिदिनु हो। हजुर म आरुबारी चोकमा छु त खै। तँ घुमाइदिइरहने यार, आधी घन्टा खाइसक्यो। रिस उठ्नु गऱ्यो यार, यस्तो त मलाई कहिले पनि परेको थिएन यार, कहिले पनि भएको थिएन के मलाई यस्तो टेन्सन दिएको होइन, यस्तो रिस उठ्नु गरेको चाहिँ पहिलोचोटि हो होइन। यत्रो वर्ष मैले चलाएँ तर अहिलेसम्म मलाई दुःख दिएको थिएन, अहिले आएर चाहिँ लास्ट दुःख दियो मलाई। कहाँबाट कहाँ घुमेर आइयो म, मान्छे यहीँ छ। म त त्यहीँबाट आयो त नि, म त त्यहीँबाट आयो त नि। अनि कस्तो, अनि म त घुमे घुमे गर्दा नि
तर मलाई ठिकै थिएन नि
यत्रो टाइम खाइदियो ल हेर्नु त।
मैले ठ्याक्क तपाईँको यो के अरे भ्लगिङ क्यामेरा चाहिँ देखिरहेको थिएँ, तर मैले हो कि होइन
आज त अनि तपाईँले त
तपाईँ त्यही ड्राइभिङ उसबाट पास हुनुभएको थियो कि, अनि म तपाईँलाई देखि नै रहेको थिएँ।
मलाई त कस्तो धोका दिनुभयो त तपाईँले त।
हजुर किन?
यी यसरी।